जन्मेको देशमा जन्मेका हामी नेपाली, सीता र भृकुटी जन्मेको देशमा जन्मेका हामी नेपाली, शान्तिका दूत गौतम बुद्ध जन्मेको देशमा जन्मेका हामी नेपाली, शान्तिका दूत गौतम बुद्ध जन्मेका देशमा जन्मेका हामी नेपाली, संसारकै अग्लो सगरमाथा भएको देशमा जन्मेका हामी नेपाली, संसारकै अग्लो चुचुरो सगरमाथा भएको देशमा जन्मेका हामी नेपाली। यसैमा गर्व लाग्छ, यसैमा गर्व लाग्छ, जहाँ रहे पनि इमान्दार र बहादुर हामी नेपाली। यसैमा गर्व लाग्छ, जहाँ रहे पनि इमान्दार र बहादुर हामी नेपाली। हो कि होइन? नमस्ते सबैजनामा। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली मनहरू, नेपाली जनहरूमा नमस्ते भन्न चाहन्छु। बहिनीले साह्रै नै दर्दनाक र यथार्थ घटनालाई यहाँ प्रस्तुत गरेर गइन्। म आफै पनि भावुक बन्न पुगेँ। हामी म्याग्दीका काठमाडौँमा पनि एकै ठाउँमा छौँ, एकै ठाउँमा रहन्छौँ। सुख दुःखमा हामी सधैँ साथ रहन्छौँ। कति समय त उहाँहरूलाई समय नभएर म हस्पिटलमा म आफू पनि गएर कुरेका अवस्थाहरू छन्। यी सम्पूर्ण व्यथाहरू यहाँहरूलाई बताउँदा त हामीलाई धेरै समय लाग्ला, त्यो समय हामीसँग नहुन सक्छ। तैपनि बहिनीले जुन वेदना यहाँहरूको माझ पोखिन्, हामी एकदमै भावुक बन्यौँ। बिस्तारै बिस्तारै अब हामी यो भावुकतालाई हामी केही मनोरञ्जन र केही रमाइलोमा पनि परिवर्तन गर्नेछौँ। किनभने सात समुद्र पारी परदेशमा रहनु भएको छ। नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई यहाँहरूले धेरै नै माया गर्नुभएको छ। त्यो माया आज हामी पाउन सफल भएका छौँ। त्यसमा पनि हामी आफूलाई एकदमै भाग्यमानी सम्झेका छौँ। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना बेल्जियमलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी मोना बेल्जियमका अध्यक्ष आदरणीय दाजु योगेन्द्र विक हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ गणेश भण्डारीज्यू, सायद उहाँ आइपुग्नु भएको छ कि भएको छैन, आउँदैछु भनेर जानकारी गर्नुभएको थियो। त्यसै गरी महासचिव हुनुहुन्छ प्रदीप थापा भाइ, त्यसै गरी हाम्रो परमलाल विश्वकर्मा सर हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो बलराम पुन दाई हुनुहुन्छ। यहाँहरू सबैको मायाले हामीले आज यो परदेशको स्टेज पाएका छौँ। आफूलाई एकदमै भाग्यमानी सम्झेका छौँ। त्यसै गरी आजको यो वाद्यवादकमा साथ दिनुहुने, हाम्रो स्वरमा एकदम मधुरता थपिदिनु हुने सम्पूर्ण वाद्यवादक साथीहरूलाई पनि म सम्झिन चाहन्छु। म प्रोफेसनल गायक चाहिँ होइन, तैपनि म गीत सङ्गीतलाई धेरै नै माया गर्छु। गीत सङ्गीत मैले 2047-48 सालदेखि नै मैले गीत सङ्गीतलाई निरन्तर मैले जति सक्छु त्यति नै मैले यो नेपाली गीत सङ्गीतमा आफ्नो योगदान दिएको छु। त्यसको सँगसँगै म एउटा व्यवसायी हुँ, म व्यापारी पनि हुँ। म 2062 सालमा काठमाडौँ आएको थिएँ र मेरो काठमाडौँ गङ्गबु गणेश स्थानमा मेरो आफ्नो म्याग्दी धौलागिरी गहना पसल पनि मैले सञ्चालन गरेर बसेको छु। म एउटा व्यवसायी पनि हुँ र मैले काठमाडौँमा रहँदा धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएँ, धेरै सङ्घ संस्थाहरूमा जोडिन पुगेँ, तर कलाकारको संस्था काठमाडौँमा भेटिनँ, कलाकारको संस्था देखिनँ। हुन त अग्रज कलाकारहरू मभन्दा अगाडि पनि काठमाडौँमा नआएका होइनन्। धेरै कलाकार जस्तो खड्का दाईहरू, त्यस्तै गरेर हाम्रो नरबहादुर विशी सरहरू अनि अरू अरू पनि साथीहरू हुनुहुन्छ। धेरै साथीहरू आउनुभयो, तर उहाँहरूले त्यो महसुस किन गर्नु भएन। तर मैले म्याग्दी कलाकार सङ्घ काठमाडौँमा स्थापना गरेँ। म म्याग्दी कलाकार सङ्घको संस्थापक अध्यक्ष पनि हुँ। त्यसैले पनि म्याग्दी जिल्लाका कला संस्कृति र म्याग्दीले नयाँ पुराना कलाकारहरूलाई कसरी एउटै छातामा राख्न सकिन्छ, सुख दुःखमा हामी कसरी सहकार्य गर्न सकिन्छ भन्ने हेतुले पनि हामीले काठमाडौँमा म्याग्दी कलाकार सङ्घ गठन गरेका छौँ। आज त्यसकै फलस्वरूप यहाँहरूको मायाले, यहाँहरूको साथ र सपोर्टले यो स्टेजमा यो युरोपको यात्रा तय गर्ने अवसर पायौँ, मौका पायौँ। सम्पूर्ण कार्य समितिका साथीहरू, आजको यो कार्यक्रम आयोजना गर्ने जति पनि अदृश्य दृश्य साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै मैले ट्र्याकमा बढी गीत गाउँछु। यो लाइभ मैले त्यति गाएको मलाई अनुभव पनि छैन र मैले त्यति लाइभ गाएको पनि छैन। आज तैपनि हाम्रो पुराना गायक हर्क पाइजा अनि त्यस्तै गरी काजु शेरचन दाजुहरूले गाउनुभएको पुरानो गीत पानीको कलधारा बेइमानीको सङ्गतै नगरी बिग्रेला घरबार भन्ने दुई टुक्का मात्रै म यहाँलाई लाइभ गाउनेछु र त्यसपछि हामीले ट्र्याकमा गाएर नाच्ने रमाइलो गर्ने गरौँला। स्वीकार्नुहोस्। वर्षौँ भयो छुटेको तिम्रो साथ, छुटेको तिम्रो साथ, अहिलेसम्म पाछैन अहिलेका पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिग्रेला घरबार। छुटेको तिम्रो साथ, छुटेको तिम्रो साथ, अहिलेसम्म पाछैन अहिलेका पानीको कलधारा, बेइमानीको सङ्गतै नगर्नु बिग्रिन्छ घरबार, बेइमानीको सङ्गतै नगर्नु बिग्रिन्छ घरबार। हितको प्यारी छौ तिमी घर, छौ तिमी घर, जीवन जिउने हौ तिमी आधार, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर्नु बिग्रिन्छ घरबार। छौ तिमी घर, छौ तिमी घर, जीवन जिउने हौ तिमी आधार, पानीको कलधारा, बेइमानी।
बेइमानीको सङ्गतै नगर्नु, बिग्रिन्छ घरबार। बेइमानीको सङ्गतै नगर्नु, बिग्रिन्छ घरबार। कस्तो लाग्यो यहाँलाई? हामी अधिकांश गाउँबाट नै यहाँ आएका छौँ, त्यसैले हाम्रो गाउँघर कस्तो भयो होला, कतिपय साथीहरूले अहिलेसम्म आइडी पाउनु भएको छैन होला, सायद उहाँको परिवार गाउँमा हुनुहुन्छ होला, सायद कतिको परिवार यहीँ हुनुहुन्छ होला। र त्यो हिसाबले मैले यहाँलाई यो खालको शब्दमा यो गीत सुनाएँ। हुन त म एकदम खुसी छु, एकदम आफूलाई भाग्यमानी सम्झेको छु, किन भन्दा सात समुद्र पारी पनि आएर हाम्रा नेपाली दाजुभाइहरू यति विलासिता जिन्दगी बिताउनु भएको रहेछ, यति आनन्ददायी जिन्दगी यहाँ यापन गर्नुभएको रहेछ। आफ्नो दुःख त आफ्नो ठाउँमा छ, तर हामीले दुःखलाई देखेनौँ, सुखलाई देख्यौँ। एकदमै भाग्यमानी सम्झेका छौँ। यहाँहरूलाई पनि एकदम भाग्यमानी देखेको छु मैले र हामीलाई पनि एकदम भाग्यमानी सम्झेको छु। यति भन्दै म अहिले यो स्टेजबाट ओझेल पर्छु। अब यहाँहरूको साथमा हामी सालैजो पञ्चेबाजा, गाउँका टिपिकल पञ्चेबाजाका गीतहरू हामी गाउनेछौँ। यहाँले नाचेर साथ दिनुहोला। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद अहिलेका चर्चित लोक तथा डोरी गायक राजन भुजेल भाइलाई। हजुर, मैले म्याग्दीका।